जति पनि यहाँ उपस्थित हुनुहुन्छ, यहाँलाई मैले हृदयदेखि धन्यवाद दिन चाहेँ। Specially thank you so much Suresh sir, मलाई यो केही आफ्नो कुराहरू सेयर गर्ने अवसर दिनुभएकोमा। र हामी धेरै लामो समयपछि आज यो हलमा उपस्थित भएका छौँ। तपाईँहरू सम्पूर्णलाई स्वागत छ। र धेरै लामो समयपछि भेटघाट हुँदाखेरि एकदम मन खुसीले गदगद भएको छ। फेरि पनि एउटा केही नयाँ ऊर्जाका साथमा हामीहरू आएका छौँ। तपाईँ हामीले चाह्यौँ भने संसार बदल्न सक्छौँ। जब हामीहरूमा एउटा सोच आउँछ अगाडि बढ्नको लागि, त्यो सोचलाई तपाईँ हामीले निरन्तरता दिनुपर्ने जरुरी हुन्छ। किनभने प्राकृतिक विपदहरू भनेको कसैलाई पनि खबर गरेर म आउँदैछ है भनेर आउँदैन। जस्तोसुकै अवस्थामा पनि आफूले त्यही अनुसार चल्न सिक्नुपर्छ। जस्तै अहिले हेरौँ, एक वर्षदेखि कोभिड कोरोना भाइरसले गर्दाखेरि धेरैको जनजीवन उथल पुथल भएको छ। यसलाई कतिले सामना गर्न नसकेर कतिले आफ्नो ज्यान पनि बलिदान दिनुभयो, आफू यो संसारबाट बिदा लिएर जानुभयो। उहाँहरूले पनि चिर शान्तिको कामना गरेको छ। र हामीहरू जति पनि यहाँ छौँ, केही गर्ने अवसरहरू देखेका छौँ। जति पनि हामी विदेशतिर छौँ, स्पेसल्ली केही गर्नको लागि आएको हामी कुनै पनि अवस्थामा हामीहरू यो परिस्थितिबाट अगाडि बढ्नको लागि पछि हट्नु हुँदैन। किनभने कोही पनि संसारमा हेर्नुहोस्, दुःख नगरिकन, आफ्नो मेहनत नगरिकन अगाडि बढेको तपाईँले कसैलाई पनि देख्न सक्नुहुन्न। अहिलेसम्म दुनियाँमा तपाईँले भन्न सक्नुहुन्छ, मेहनत नगरिकन, परिश्रम नगरिकन अगाडि बढेको कोही पनि देख्न सक्नुहुन्न। हो, मेहनत कसरी गर्ने भन्ने कुराहरू चाहिँ डिफ्रेन्स हुन्छ है। कोही मान्छेले धेरै मेहनत गरेर पनि अगाडि बढ्न सकेको छैन, किनभने त्यसलाई टेक्निकको बाटो लागेको छैन। जस्तै हामीले लिन सक्छौँ एउटा गधालाई, ऊ भारी बोकेको छ, उसको कहाँ पुग्ने उसले आफैलाई थाहा छैन। त्यो भएको कारणले हामीले कसरी, जस्तै एउटा बाघलाई हेर्नुहोस्, उसले शिकार खेल्नलाई कसरी शिकार खेल्छ, किनभने उसले बाघ जतिसुकै भोकाए पनि उसले घाँस कहिले पनि खाँदैन। उसलाई के चाहिन्छ? मांसाहारी हो, मासु नै खानुपर्छ। त्यो भएको कारण हामीलाई के चाहिएको छ, यदि हामीलाई सफलता चाहिएको छ, हामीले सफलता कसरी पाइन्छ भने त्यो अनुसारले त्यो बाटो हेर्नुपर्छ। यहाँबाट सफलता भएन भने त्यो भएर तपाईँहरूको सोच, हाम्रो सोच एउटा लायन सिंहको जस्तो हुनुपर्छ, बाघको जस्तो हुनुपर्छ। त्यो अनुसारले अगाडि बढ्यो भने हामीहरू कहिल्यै पनि असफल भइँदैन होला। हामीहरू सबैजना जति पनि हामीले गरेको छौँ डाइरेक्ट सेलिङ इन्डस्ट्रीमा, डिएक्सनमा गरेको छौँ, सबैजना तपाईँ आउनुहोस्, गर्नुहोस्, 100% नै तपाईँहरू सक्सेस हुनुहुन्छ भनेर म भन्दिनँ। किनभने तपाईँ आफूमा पनि केही कमजोरी भएको हुनसक्छ। सबैले सबै थोक गर्दैन। जस्तै मसँग के क्षमता छ, त्यो अर्कोसँग नहुन सक्छ, अर्कोसँग त्यो मेरोभन्दा धेरै हुनसक्छ, अर्को नयाँ आइडिया हुनसक्छ। तर यति कुरा ग्यारेन्टी छ कि यहाँ आएर तपाईँले सिक्नुभयो भने कुनै पनि क्षेत्रमा जानुभयो भने तपाईँ फेल हुनुहुन्न, यो चाहिँ ग्यारेन्टी छ। जुनै पनि ठाउँमा जानुहोस्, जुनै पनि क्षेत्रमा जानुहोस्, तपाईँले सिकेको सिप र क्षमता युटिलाइज गर्नुभयो भने कहिल्यै पनि तपाईँहरू पछाडि हट्नु पर्दैन। इभन तपाईँले बनाउनुहोस्, अहिले हामीहरू धेरैजना जब गर्दैछौँ। तपाईँ हामीले के बनाउनु जरुरत छ भने केही समयमा जब सँगसँगै मैले एउटा बिजनेस गर्छु र त्यसपछि म जब बिजनेसबाट अलिकति केही हुन लागिसकेपछि मैले लाइफ टाइम जब गर्दिनँ भनेपछि अगाडि बढ्नुहोस् भनेपछि सफल हुन्छ। जबसम्म हाम्रो त्यो माइन्डमा सेट हुँदैन यो कुराहरू, तपाईँ हामीले माइन्ड सेट गरेर त्यो अनुसार एक्सनमा काम गरिएन भने हाम्रो प्लान बनाएको कुनै पनि अर्थ लाग्दैन। प्लान धेरैले बनाउँछ, सपना धेरैले देख्छ, तर पुरा किन हुँदैन? सपना देख्नको लागि हो, साथीहरूले भन्छन् सपना देख्नको लागि पैसा लाग्दैन, देख्न सकिन्छ भन्छन्, तर सपना देख्नु मात्र ठुलो कुरा होइन, त्यो सपना पुरा गर्नु चाहिँ ठुलो कुरा हो। जब हाम्रो सपना जो कोहीले पनि देख्छ सपना, जसले पुरा गर्छ ऊ नै सक्सेस हो। हो, मान्छे हो, प्रत्येक दिन उसका नयाँ नयाँ कुराहरू, नयाँ नयाँ आवश्यकताहरू बढ्दै जान्छन्। एकैचोटि कसैले पनि यो आवश्यकताहरू पुरा गर्दैन। मान्छेको यो नेचरै हो। आज मलाई के चाहियो भने त्यो पुरा हुँदा बित्तिकै अर्को आवश्यकता आइराखेको हुन्छ। जति नै पैसा भए पनि, जति नै सम्पन्न भए पनि सबै किसिमका सपनाहरू पुरा हुँदैनन्। एटलिस्ट हाम्रो लाइफ मेन्टेन गर्नको लागि अरूसँग हामीले हात फैलाउनु नपरोस् बिरामी पर्दाखेरि, र केही यसो चाहियो भनेको बेलामा चाहिँ आफूसँग निकालेर काम गर्न सकियोस् भन्ने चाहिँ यो लाइफ मेन्टेन गर्नु नै सफलता हो। र तपाईँ हामीले एउटा कुरा के सोच्नुपर्छ भने जब हामी यहाँ विदेशमा आइयो अथवा नेपालमा पनि कुनै आफ्नै कन्ट्रीमा पनि केही गर्दैछौँ भने त्यसमा अलिकति लगनशील भएर लाग्नु जरुरी छ। मन नडुलाइकन आफूले के गर्दैछु त्यसलाई चाहिँ कसरी टाइम दिने भन्ने कुराहरू स्पेसल्ली त्यसमा चाहिँ नजर राख्नु जरुरी छ। तपाईँ हामीले कुनै पनि काममा फोकस हुनु जरुरी छ। त्योबाट त्यसलाई कसरी आजभन्दा भोलि, भोलिभन्दा पर्सि कसरी अगाडि बढाउने भन्ने कुरा समय अध्ययन गर्नु जरुरी छ, अनुसन्धान गर्नु जरुरी छ। होला कहिले आज राम्रो होला, भोलि अलिकति कमजोर होला, तर त्यसमा के त्योबाट के सिक्नु पऱ्यो भने आज यतिको भएको थियो, अर्को महिना चाहिँ अथवा अर्को दिन त्यसमा के कमी कमजोरी भयो भने त्यो कमी कमजोरीलाई हामीले छानबिन गरेर फेरि त्यसलाई फेरि अर्को तरिकाले हुन्छ कि कसरी हुन्छ त्योभन्दा फेरि अगाडि जान जरुरत छ। र स्पेसली म भन्ने गर्दछु, पहिल्यैबाट पनि भनिराखेको छु, हामीहरू सबैभन्दा पहिला घर छोडेर विदेश आउनुको कारण के हो त्यो चाहिँ त्यो जबसम्म माइन्ड सेट हुँदैन तबसम्म हामीहरूले केही गर्न सक्दैनौँ। इभन म तपाईँलाई सोधेँ भने तपाईँहरू आउने बेलामा के प्लान बनाएर आउनुभएको थियो, नेपालबाट विदेश आउने बेलामा के प्लान बनाएर आउनुभएको थियो, त्यो अनुसारले तपाईँको आवश्यकता पुरा भएको छ कि छैन, के सोच्नुभएको थियो त्यो अनुसारले काम गर्नुभएको छ कि छैन। अफकोर्स म सबैलाई सोधेँ भने ड्युटी यति घन्टा, मानव ड्युटी 12 घन्टा छ भनेर तपाईँहरूसँग कन्ट्याक्ट भएको छ भने त्यतिखेर आफ्नो सोचेको छ ड्युटी 15 घन्टा भए पनि म 3 घन्टा ओभर टाइम गर्छु भनेर आउनुभएको छ। हर कोहीको पनि हुन्छ, त्यो मेरो पनि थियो। र हामी यहाँ आइसकेपछि बिर्स्यौँ। जब हामी नेपालबाट प्लेन चढेर एयरपोर्ट आएर यहाँ ल्यान्डिङ भयौँ, 1-2 दिन पछाडि त्यो कुराहरू हाम्रो के सोचेर आएका थियौँ त्यो सबै हामीले बिर्सिसक्यौँ। अनि त्यो कहिले सम्झिन्छौँ हामी? जब यहाँबाट हामी प्लेन चढेर नेपालमा जान्छौँ 1-2 महिना पछाडि, 1-2 महिना पछाडि त हामीसँग अलिअलि कमाएको पैसा हुन्छ होइन, त्यो बेला सोच्दा केही फिलिङ हुँदैन। जब त्यो पैसा सकिन्छ त्यसपछि अनि त्यस के गरेर बस्ने, टाउको समाएर बस्ने बाहेक अरू केही पनि हुँदैन। कति साथीहरू देख्छु मैले यहाँबाट गएर धेरै ठुलो लगानी हालेर फेरि त्यो हालेको लगानी पनि डुबाएर यहाँ विदेश आएको कतिचोटि देखेको छु। कहिले साउदी, कहिले कतार, कहिले मलेसिया, कहाँ कहाँ गएर सबै कन्ट्री एकजना म भेटाएको थिएँ, गएको सबै कन्ट्री सकेँ भन्ने हुनुहुन्थ्यो उहाँ। किन हो त्यसो भएको भन्ने कुरा त्यो बुझ्न जरुरी छ। हो गएको कन्ट्री सबै सक्ने हो, तर कसरी सक्ने हो? किन घुम्न जाउँ न हामी, के हो बुर्ज खलिफा बुर्ज अल अरब हाम्रो लागि बनाएको होइन, हामी घुम्न गएर हामी बस्न सक्दैनौँ? सपना देख्नु ठुलो कुरो छ। र त्यही अनुसारले एकैचोटि पुरा हुँदैन। म अहिले यहाँ जब गरेको छु, म बुर्ज अल अरबमा गएर बस्छु भनेर सम्भव नहुन सक्छ, तर त्यो मिसन र त्यही अनुसारले काम गर्दै गयो भने त्यसलाई चाहिँ एचिभ गर्न अवश्य पनि सकिन्छ हामीले। त्यो भएको कारणले म धेरै समय लिँदैन, अरू धेरैजनाहरू हुनुहुन्छ, उहाँहरूको कुरा पनि सुन्नुपर्ने हुन्छ, किनभने धेरै लामो समयपछि हामीहरू भेट भएको छ, ग्यादरिङ गर्ने मौका मिलेको छ। त्यो भएर सबैका कुराहरू सुन्न र बुझ्न, मनन गर्न, मनन गरियो भने धेरै कुरा सिक्ने अवसर हुन्छ। त्यो भएको कारणले अन्तिममा मैले के भन्न चाहन्छु भने तपाईँहरूले के गर्दै हुनुहुन्छ त्यसमा चाहिँ फोकस गर्नुहोस्। र तपाईँ हामीले फ्यामिली छोडेर यहाँ आएको छौँ, यस्तो बेलामा पनि आफूले चाहेको बेलामा हामी घर जान सकिएन, अझै पनि जान सकिएको छैन चाहेर पनि। यो मौका, यसलाई चाहिँ एउटा मौकाको रूपमा लिनुहोस्। जान सक्नुभएको छैन भने यहाँ केही गर्नुहोस् केही समय, त्यसपछि गइसकेपछि यहाँ आउनै नपर्ने गरी जानुहोस्, म यही भन्न चाहन्छु।